सर्वप्रथम विजयादशमी, दीपावली, नेपाल संवत र छठ पर्वको पावन अवसरमा सम्पूर्ण उपभोक्ताज्यूहरू र सम्पूर्ण महानुभावज्यूहरूलाई छाप नाला खानेपानी आयोजना उपभोक्ता समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैको जीवनमा सुख, शान्ति र समृद्धि छाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, मेरो नाम सुमन श्रेष्ठ, छापनाला खानेपानी आयोजना उपभोक्ता समितिको कर्मचारी, सब इन्जिनियर।
नमस्कार, मेरो नाम प्रकाश मल्ल, म यस छापनाला खानेपानीमा ठेकदारको तर्फबाट साइट इन्चार्ज।
सबैलाई नमस्कार, मेरो नाम Dhruvdev Prasad, construction supervision engineer, PDA को तर्फबाट यो प्रोजेक्टमा काम गर्दैछु।
नमस्कार, मेरो नाम शुक्र कुमार श्रेष्ठ, यो छापनाला खानेपानीको अनुगमन समितिको सदस्य, भुँडाटार नाला भुँडाटार खानेपानीको संयोजक।
नमस्कार, मेरो नाम राजु आले, छापनाला खानेपानीको कोष अध्यक्ष।
नमस्कार सम्पूर्णमा, म सावित्री दवाडी, बन्दीपुर 1। यस छापनाला खानेपानीको चाहिँ म अनुगमन समितिको सदस्य।
नमस्कार, म परशुराम अधिकारी, छापनाला खानेपानी आयोजना उपभोक्ता समितिको अध्यक्ष।
नमस्कार, म केशरबहादुर थापा, यस छापनाला खानेपानीको सचिव।
नमस्कार, मेरो नाम इमनाथ खनाल, छापनाला खानेपानी समितिको अनुगमन समितिको संयोजक।
नमस्कार, मेरो नाम चाहिँ सुदीप सुवेदी, म बिडिएपिएबाट चाहिँ यो प्रोजेक्टको लागि जुनियर इन्जिनियर।
के सोच्छ भन्दा पहिला तपाईँहरू अहिले तपाईँ त्यो शिखर डाँडा टोल, अब हाम्रो शिखर डाँडा टोल भन्दा म सोधिदिने शिखर डाँडा टोल सोल होइन, तपाईँले हाम्रो शिखर डाँडा।
म चन्द्रमाया आले, म शिखर डाँडा बस्छ। धेरै सुविधा भएको छ, पानी बोक्न पर्दैन, धेरै सजिलो भएको छ। सर, दैलोमा पानी आएको छ, हजुर, काम गर्न पाएको छ, धेरै सजिलो भयो।
नमस्कार, मेरो नाम सरस्वती थापा मगर, अनि बन्दीपुर गाउँपालिका वार्ड नम्बर 1 शिखर डाँडा टोलमा बस्छु। खानेपानी योजना आएपछि हामीलाई सजिलो भयो, धेरै सजिलो भएको छ, पहिलाभन्दा धेरै सजिलो। पहिला चाहिँ अब कहिले देउखोला, कहिले माथि उजेल डाँडा, कहिले पानी ट्याङ्कीबाटै ओसार्नु पर्थ्यो। अहिले चाहिँ सजिलो भएको छ। खानेपानीलाई चाहिँ धन्यवाद दिनुपर्छ। हामीले चाहिँ यो खेर गएको पानीलाई सदुपयोग गर्नलाई करेसाबारी बनाउनलाई चाहिँ समितिले भनेअनुसार हामीले गर्न लागिरहेछौँ। हजुर, अब पनि अब फेरि गर्छ। अर्कोचोटि चाहिँ हामी तरकारी किन्नलाई चाहिँ बजार जानु पर्दैन। हजुर, मेरो विश्वास हो। हजुर, धन्यवाद।
नमस्कार, म पूर्ण कुमारी थापा हो, कुरुङटारमा बस्छु। धारा आइरहन्छ, राम्रै छ। महसुल 290।
कस्तो छ त्यो, ठिकै हो कि?
पानी कहिले आउँछ कहिले आउँदैन, जे होस् ठिकै छ।
ठिकै छ, हस्, धन्यवाद।
हजुर।
त्यति।
हजुर नमस्कार, मेरो नाम सत्यवती पौडेल, म छापनाला खानेपानी उपभोक्ता समितिको लेखापाल। अब यहाँको धारा उपभोक्ता सङ्ख्या चाहिँ 864 छ होइन। हाम्रो लक्ष्य चाहिँ 1000 हो, त्यसमा हामी नजिक नजिक पुगिसकेका छौँ, तर अहिलेसम्म 864वटा धाराहरू चाहिँ जडान भइसकेका छन्। महसुल उपभोक्ताहरूले महसुल धेरै नै तिर्नु भएको छ, राम्रै छ। अलिकति 30-35 घरधुरीले चाहिँ महसुल तिर्नु भएको छैन, बक्यौदामा बाँकी नै छ। अनि न्यूनतम महसुल तिर्नेहरू चाहिँ धेरै छन्, 200सम्म तिर्नेहरूको सङ्ख्या 50% भन्दा बढी नै छ। अनि 4000 भन्दा माथि तिर्नेहरू चाहिँ अलिकति कम नै हुनुहुन्छ। यसले गर्दा ठिकै पनि छ। कतै कतै चाहिँ पानी कम आउने समस्या त छ नै, त्यसमा पनि काम हुँदैछ, बिस्तारै समाधान। विद्युतको कारणले पनि पानी आउने समस्या भइराखेको छ। अब विद्युत कहिलेकाहीँ नआउने अनि त्यसले गर्दा पानी तान्न नपाएर अलिकति समस्या पनि छ। त्यसमा उपभोक्ताहरूले बुझ्नुभएकै छ, ठिकै छ।
हजुर नमस्कार भयो।
नमस्कार, मेरो नाम बाबुराम बाटो मगर, बन्दीपुर गाउँपालिका वडा नम्बर 1। मेरो बसोबास चाहिँ यहाँ मैदान, खेल मैदान पर्छ।
अब योजना आउनुभन्दा पहिला र अहिलेमा चाहिँ तपाईँलाई खास के त्यस्तो भिन्नता पाउनु भएको छ?
योजना भन्नाले खानेपानीको योजना पहिला तल ग्राउन्डदेखिको बोक्नु पर्थ्यो भने अहिले घर घरमा धारा भएकोले धेरै सुविधा छ।
खानेपानी
59 घरले धाराले, अनि 1500 तिरेको छ जम्मा 24 धाराले, अनि 2000 तिरेको छ 14वटा धाराको, अनि 3000 तिरेको छ 3टा धाराको, र 3000 भन्दा माथि चाहिँ यो होटलहरू पर्छ प्रायः गरेर।
तलपट्टि बाल्टी थापेको छ। हामीले धारामा जसरी धुन्छौँ उसले त्यसरी नै तपाईँ जस्तै सावित्रीजीलाई उसले धारा साग धुन लगाएको छ कि साग धुनुहोस् भनेको त उसले भने होइन पहिलादेखि। सावित्रीले साग धोइरहनु भएको धारामा बाल्टी तल थापेर ल्याएर चाहिँ साग धुन लगायो। त्यसो गर्दाखेरि चाहिँ 4 लिटर पानी छ कि हेर्नुहोस्, यो बचाउने तरिका। अनि हामी के गर्छौँ, मुख धुने बेलामा धारा छर्र छोडिदिन्छौँ, यसो यसो गर्छौँ, यता साबुन लगाउँछौँ, उता गर्छौँ, पानी त 4 लिटर 5 लिटर हिँडिसकेको हुन्छ, पानी हिँड्यो होइन पैसा हिँड्यो भन्ने कुरो बुझ्दैन होइन। त्यस कारणले गर्दा त्यो पानीलाई चाहिँ ब्रस गर्दाखेरि मात्रै तपाईँको चाहिँ 2 लिटर पानी खर्च हुँदो रहेछ।
भनेपछि त्यो योजनामा पानी शुद्धियो, अब योजना सुरु गर्नु पर्यो भनेर लगाइयो। अब इलेक्ट्रोफ्युजन भन्यो हेर्नुहोस्, माथिबाट झर्छ भन्यो, यस्तो हामी त्यो कन्सल्ट्यान्टको उमा परियो। कतिपयले भन्नु हो भने मेरै घरमा आउँदैन, अर्का घरमा पक्कै आयो भने यस्तो किसिमको परिस्थिति छ। यसलाई चाहिँ अब समस्या समाधान हामीले नै गर्ने हो। एउटा एउटा ट्याङ्की चाहिँ आफूलाई पानी केही चाहिँ पाइप फुटिहाल्यो भने पनि 1000 लिटर चाहिँ राख्नुपर्ने हो कि।
के अरे
जतिको भएको छ त्यतिको गर्नु अनि
अनि त्यहाँबाट सर।
विकास संस्था छ नि अहिले, टोल विकास संस्थालाई
फ्रिजभरि मासु
यो माथि यस्तो देख्नु पर्छ, माथि यस्तोसम्म छ यार, हेभी रमाइलो।
बाटै छैन हाम्रै त्यहाँ त्यो पारी पनि जानु परेन, यसरी स्याट्ट त्यहाँसम्म जाने। ड्रोनको भएपछि यो पनि धेरै नचाहियो लाग्यो तपाईँको। यो चाहिँ
माथिबाट सर मिल्छ के अरे मिल्नलाई।
लिने।
यसले खोल्ने नि खै चाबी चाहियो होइन।
चाबी छ ला खाइँदै।
डोजिङ
औषधि हाल्ने।
ए।
अस्ति नै हाल्नु पर्छ, तल नै हाल्यो।
भनिसक्यो।
नमस्ते, मेरो नाम कुमारी थापा, बन्दीपुर गाउँपालिका वार्ड नम्बर 1, छाप गाउँ, पिगर टोल विकास अन्तर्गत पर्छ हैन। यस छाप नाला खानेपानी आयोजनाले ओबिओ कार्यक्रम अन्तर्गत म एकल महिलाको लागि भनेर चाहिँ शौचालय निर्माण र धारा जडानको लागि चाहिँ 20,100 रुपियाँ चाहिँ अनुदान उपलब्ध गराइदिनु भएको थियो।
ओबिए कार्यक्रम अन्तर्गत म एकल महिला 20,100
त्यसैले गर्दाखेरि मैले चाहिँ टोयलेट पनि बनाएँ र धारा पनि जडान गरेँ। त्यसको लागि चाहिँ छाप नाला खानेपानी ओबिओ अन्तर्गत आयोजनामा पारिदिनु भएको यस अनुदानलाई चाहिँ मैले हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र पहिला हामीलाई चाहिँ यस्तो थियो कि पानी लिन पनि कम्तीमा पनि 20 मिनट आधा घन्टाको बाटो जानु पर्थ्यो भने अहिले त्यो अवस्था छैन हाम्रो। त्यसैले गर्दाखेरि पहिला पहिला पानी लिन जाँदा कति घन्टौँ कुरेर 3-4 घन्टै कुरेर पनि पानी लिएर आउनुपर्ने अवस्था थियो भने अहिले त्यो अवस्थाबाट हामी मुक्त छौँ। त्यसैले गर्दाखेरि अहिले धेरै नै सुविधा भएको छ। तर यो विद्युतद्वारा तानिएर चाहिँ हामीलाई चाहिँ के अरे पानी दिने क्रममा चाहिँ कहिले कहिले चाहिँ यस्तो पनि हुन्छ कि कहिले मोटर बिग्रिने कहिले के हुने गरेर चाहिँ कहिले कहिले चाहिँ त्यस्तो समस्या पर्न जान्छ। तर पनि पहिलाको भन्दा चाहिँ अहिले धेरै नै छ। यसको लागि चाहिँ अब के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, अब अझै योभन्दा राम्रो चाहिँ कसरी सुधार गर्न सकिन्छ भनेर चाहिँ समितिले पहल गर्न पर्ने हुन्छ। यसमा चाहिँ हामीले अब यो जुन यो धाराहरू जडान गरिसकेपछि चाहिँ हामीले यसबाट खेर गएको पानीहरूबाट चाहिँ हामीले केही तरकारीहरू उत्पादन गरेर ताजा तरकारीहरू खान पाएका छौँ र केही बजार व्यवसाय पनि गर्न पाएका छौँ। त्यसबाट आय आर्जन पनि थोरै भएको छ होइन। त्यसबाट चाहिँ पानीको महसुल तिर्न पनि सजिलो भएको छ। हामी पनि अब अलिकति चाहिँ केही मात्रामा चाहिँ व्यावसायिक भएका छौँ। सबै साथीहरूले पनि यसरी खेर गएको पानी चाहिँ सही सदुपयोग गर्नुहोला भन्ने चाहन्छु। धारा पनि त्यतिकै खुल्ला नछोड्नुहोला भन्ने अनुरोध गर्दै मेरो भनाइ यति नै। हस्त, धन्यवाद।
नमस्कार।
ल, यस खानेपानीको सबभन्दा पुरानो समितिमा अझ पनि यो खानेपानीको लागि मैले मद्दत दिइराखेको छु र अहिलेसम्म जो अहिले नयाँ समितिले काम गरे उनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब मेरो अन्तिम समय हुँदैछ, अब अनि सायद यति होला तपाईँहरूसित म भेटघाट हुने र अब यति भन्दै म बिदा हुन्छु। ल, धन्यवाद खानेपानीलाई। योजना अहिले जो नयाँ समितिहरू छन्, नयाँ समितिलाई सब मेरै हातबाट पुरा सुम्पिदिएको थिएँ। अब यिनीहरूले राम्रोसित खानेपानीलाई सहयोग गरून्, मद्दत गरून् मैले जस्तो भन्ने आशा गर्दै बिदा हुन्छु।
यो हाम्रो शिखर डाँडा स्थित 1,60,000 लिटरको आरबिटी, यहाँबाट चाहिँ हामीले गुरुङटार, गुरुङटार, कुम्भडाँडा, प्योर, देउराली, बेलडाँडा, बाह्रबिसे लगायतका स्थानहरूमा पानी वितरण भइरहेको छ। र हामीले अहिले यहाँ देखिरहेका छौँ, हाम्रो भानु नगरपालिका वडा नम्बर 1 को कल्याणटारमा पनि हामीले वितरण गरिरहेका छौँ। यो कल्याणटार, यो चाहिँ नि गुरुङटार क्षेत्र पर्यो। यहाँ पनि हाम्रो यही शिखर डाँडाकै आरबिटीबाट पानी वितरण भइरहेको छ र पारी हामी देख्न सक्छौँ यो भानु नगरपालिका 1 को कल्याणटार, यो कल्याणटार क्षेत्र जहाँ हामीले पानी वितरण गरिरहेका छौँ। यो वडा कार्यालय रहेको रिमाल्नी क्षेत्र, यो क्षेत्रमा चाहिँ अहिले माननीय कृष्णकुमार श्रेष्ठज्यूले प्रदान गर्नुभएको 30 लाखबाट चाहिँ हामीले खानेपानी योजना निर्माण गर्दैछौँ। त्यो चाहिँ निर्माणाधीन क्रममै छ, अब केही समयमा नै सम्पन्न हुन्छ। र यो शिखर डाँडाको यो भुकभुके मुहान, भुकभुके बराह मुहान, यो मुहान चाहिँ नि हाम्रो 2070 साल 12 महिना 24 गते चाहिँ हामीले जिल्ला जलस्रोत कार्यालयमा दर्ता गरेर चाहिँ नि विधिवत रूपमा हाम्रो यस खानेपानी आयोजनामा ल्याएका छौँ। र यहाँबाट हामीले चाहिँ यो लिफ्टिङ सिस्टमको पानी चाहिँ हामी यहीँबाट तान्छौँ। र यहाँ हाम्रो तलपट्टि चाहिँ दुईवटा यो मन्दिर र एकदमै रमणीय पर्यटकीय स्थलको रूपमा पनि रहेको छ। यो चार बराई मध्ये एउटा काली बराई चाहिँ यसलाई भनिन्छ र हामीले भुकभुके बराईको नामबाट पनि यसलाई चिन्छौँ। र यो सेड हाउस खानेपानीले बनाएको।
र यो पम्पिङ हाउस, यो मेन मूल भयो, यही पानी चाहिँ हामीले लिफ्ट गर्ने हो। तल रिजर्भ ट्याङ्की छ हाम्रो मुहान।
तपाईँको यो पानी कम भएपछि त कहाँबाट लगेको नि?
एउटा कुरा चाहिँ मेरो विचारमा त के लाग्छ भने मात्रै जोडिदिए पनि र यो शौचालय, यो सेड हाउस खानेपानीद्वारा निर्मित, यो कम्पाउन्ड वाल भुकभुके मुहानको। र हामी माथि मैबलको डाँडा पनि देखिरहेका छौँ। र यो हामीले यहीँबाट यो सम्पवेल हो, यसबाट चाहिँ हामी पानी लिफ्ट गर्छौँ। र यो शौचालय भुकभुकेमा निर्माणाधीन शौचालय महिला पुरुषको लागि छ र निर्माणाधीन अवस्थामा नै रहेको हुनाले रङरोगन हुँदैछ। र यो शौचालय यो फेरि डुम्रे चिसापानी स्थित निर्माण नवनिर्मित शौचालय, यो पिच देखिरहेका छौँ, खानेपानीद्वारा निर्मित पिच। हामीसँग 878वटा धाराहरू, निजी धाराहरू सञ्चालनमा छन् र यसको कुल क्षमता भनेको 1500 घरधुरीलाई हामीले एक एकवटा हरेक घरमा एउटा धारा उपलब्ध गराउने हाम्रो लक्ष्य छ। र यो 2035 सम्ममा हामीले चाहिँ 1500 घरधुरीलाई हामी पानी वितरण गराउन सक्छौँ। र हामीले अहिलेको अवस्थामा आएर हामीलाई अलिकति अप्ठ्यारो परिरहेको छ। हामीले नगर विकास कोषबाट 3 करोडभन्दा बढी ऋण लिएका छौँ, त्यो ऋण चुक्ता गर्नुपर्नेछ। कर्मचारी प्रशासनमा 1 देखि 1.5 लाखसम्म हाम्रो खर्च भइरहेको छ र विद्युत खर्च बाबत हामीलाई 1 लाख जति खर्च भइरहेको छ। र त्यस कारणले गर्दा हाल विद्यमान महसुल दरलाई हामीले के कसरी वैज्ञानिक दरबाट चाहिँ व्यवस्थित गरेर आम उपभोक्ताज्यूहरूलाई सर्वसुलभ तरिकाबाट पानी उपलब्ध गराउन सकिन्छ भन्ने विषयमा हामीलाई सधैँ चिन्ता लागिरहन्छ। त्यस कारणले गर्दाखेरि अहिलेलाई हामीले यो योजनामा लाग्ने खर्चहरूको व्यवस्थापन गर्नको लागि केही महसुलहरू राखेका छौँ र त्यो महसुल पनि नगर विकास कोषले तोकेको महसुलभन्दा धेरै नै कममा चाहिँ हामीले गरेका छौँ, जसबाट हामीले सम्पूर्ण आम उपभोक्ताज्यूहरूलाई खानेपानीको महसुल अहिलेलाई केही अप्ठ्यारो भए तापनि हामीले यो पानीलाई सदुपयोग गर्दै हामीले यसलाई जुन प्रशासनिक खर्चहरू ऋणहरू चुक्ता गरिसकेपछि हामीले महसुलहरू घटाउन पनि सक्छौँ। र मुख्य कुरा हाम्रो के छ भने यो आयोजना भनेको प्रतिफलमा आधारित आयोजना हो र यो प्रतिफलमा आयोजित आयोजना भइसकेपछि हामीले यो ऋणहरू चुक्ता गरिसकेपछि हामीले जुन प्रतिफल प्राप्त गर्छौँ त्यो प्रतिफलबाट हामीले सम्पूर्ण उपभोक्ताज्यूहरूलाई एक धारा एक सेयरको अवधारणाबाट हामीले प्राप्त नाफा हुन आएको, बचत हुन आएको रकमबाट हामीले उहाँहरूलाई बोनस पनि वितरण गर्ने छौँ। शिखर डाँडा स्थित हाम्रो कम्पाउन्ड वाल र गार्ड हाउस र यहाँ 1,60,000, यो चाहिँ गुरुङटार कुम्भ डाँडा यहाँ हामी पवित्र विद्यालय र चिजकुमारी विष्णुकुमारी कलेज पनि हामीले देखिरहेका छौँ। र पारी हामी क्यानभासमा देखिरहेका छौँ भुडाटार क्षेत्र र यसै गरी वडा कार्यालय। र यो चाहिँ नि हाम्रो प्रयोगशाला हो। खानेपानी हामी दैनिक रूपमा प्रयोग गरेर मात्र उपभोक्ताकहाँ पठाउँछौँ। यहाँ दैनिक रूपमा खानेपानीको परीक्षण हुन्छ। यो चाहिँ प्रयोगशाला नै हो र यो हामीले डेली।
सम्पूर्णमा नमस्ते, म सुदीप सुवेदी, छापनाला खानेपानीमा चाहिँ अहिले कन्सल्ट्यान्टबाट चाहिँ कार्य गरिरहेको छु। अहिले चाहिँ हामी सबै हाम्रो यो खानेपानीको प्रयोगशालामा बसिरहेका छौँ। हाम्रो खानेपानीको प्रयोगशाला हो यो चाहिँ। यहाँबाट चाहिँ हामी खानेपानी टेस्ट गरेर चाहिँ नेपाल ड्रिङ्किङ वाटर स्ट्यान्डर्ड बनाएर चाहिँ हामीले पठाउने गरेका छौँ। र हामीले हरेक दिनको चाहिँ यसरी स्याम्पल ती तीनवटा स्याम्पल लिएर एउटा र फिल्टर ट्याप भन्ने छ। त्यो र भनेको चाहिँ तपाईँको एक्ज्याक्टली मुहानमा भएको पानीको कस्तो छ, मुहानमा भएको पानी, अनि त्यहाँबाट हामीले फिल्टर गरेर जुन स्लो साइन फिल्टरमा ल्याउँछौँ त्यसको पानी, अनि ट्याप भनेको धारामा हरेक प्रत्येकको घर घरमा गरेर चाहिँ त्यो तिनवटा टेस्ट गर्ने गरेका छौँ। हाम्रो चाहिँ दुईवटा इन्टेकको दुई थरी बनाएर चाहिँ हामीले टेस्ट गर्छौँ। टेस्ट अन्तर्गत चाहिँ हाम्रो दुई थरी टेस्ट हुन्छ। एउटा चाहिँ तपाईँको फिजिकल र केमिकल भन्ने हुन्छ। फिजिकल टेस्ट अन्तर्गत चाहिँ यो टर्बिडिटी, टेम्परेचर, पिएच, टेस्ट र अर्डर भन्ने आउँछ। यो टर्बिडिटी म नेपालीमा यसलाई भन्दा टर्बिडिटी भनेको धमिलोपन भयो, टेम्परेचर भनेको पानीको टेम्परेचर कति छ, पिएच भ्यालु भन्ने हुन्छ जुन पानीको त्यो पिएच भ्यालु चाहिँ मिट गर्नुपर्छ, अनि टेस्ट एन्ड अर्डर भनेको चाहिँ गन्ध छ कि छैन भन्ने भयो। अनि अर्को छ तपाईँको अनि केमिकल टेस्टिङ हुन्छ। यो एउटा आइरनको टेस्ट गर्छौँ, हामीले एउटा फ्लोराइडको टेस्ट गर्छौँ, एउटा क्लोराइडको टेस्ट गर्छौँ अनि अर्को एउटा रेसिडुअल क्लोरिन चेक गर्छौँ। यो सबै हाम्रो अहिलेको यो जुन ल्याबमा ल्याएर टेस्ट गरेको पानीहरू चाहिँ सबैमा चाहिँ नेपाल ड्रिङ्किङ वाटर स्ट्यान्डर्ड अनुसारले चाहिँ अहिलेसम्म चलाइरहेका छौँ। र यसमा हामीले यहाँ गर्न नसक्ने भनेको एउटा माइक्रोबायोलोजिकल टेस्ट भन्ने हुन्छ, त्यो कोलिफर्मको लागि चाहिँ त्यो हामीले डेढ डेढ महिनामा चाहिँ काठमाडौँ पठाएर चाहिँ टेस्ट गर्ने गरेका छौँ। यो चाहिँ हाम्रो यो भुकभुकेको मुहानको पानीको टेस्ट हो। यताको चाहिँ छापको पानीको टेस्ट हो। यो आजको टेस्ट हो। यसमा चाहिँ टर्बिडिटी धमिलोपन भन्ने छ। धमिलोपनमा चाहिँ यो डाइरेक्ट आएको पानीमा 5.75 छ, फिल्टरमा 1.2 छ, 1.12 छ, अनि धाराको चाहिँ 1.04 छ। यसको तपाईँको ड्रिङ्किङ स्ट्यान्डर्ड अनुसारले 5 को बिचमा हुनुपर्छ। भनेपछि यो फिल्टर र ट्याप वाटर चाहिँ ठिक छ। र वाटरमा चाहिँ टर्बिडिटी हाई देखिएको छ र आइरन सबैमा ठिक छ, आइरनमा त्यस्तो प्रब्लम छैन। एमोनिया पनि ठिक छ। एल्युमिनियम 0.09 थियो, तपाईँ फिल्टर गरेपछि 0.08मा झरेको छ, यो पनि ड्रिङ्किङ स्ट्यान्डर्ड अनुसार छ। ल क्लोराइडको पनि तपाईँको क्लोराइड भनेको चाहिँ यो 0.44 छ, 0.17 छ, यो पनि स्ट्यान्डर्डमै छ। रेसिडुअल क्लोरिन भनेको 0.37 छ। यो भनेको चाहिँ हामीले क्लोरिन हालिसकेपछि फिल्टर भएको पानीलाई चेक गर्ने हो, यो पनि ठिक छ। इलेक्ट्रिभिटी कन्डक्टिभिटी पनि तपाईँको कन्डक्टिभिटी पनि as per Nepal drinking standard अनुसारले चाहिँ हाम्रो यसरी कार्य भइरहेको छ। हस्, धन्यवाद।
यो जेनेरेटर हाउस, हाम्रो विद्युत आपूर्ति बन्द भएको बेलामा हामीले यही जेनेरेटरबाट चाहिँ हामी नियमित रूपमा पानीको चाहिँ आपूर्ति माथि लिफ्टिङ गर्छौँ। र यो हाम्रा स्पेयर सामानहरू, ट्रान्सफर्मर, यो पनि खानेपानीकै हो, यो पनि जेनेरेटर हाउस। र यहाँबाट चाहिँ हामीले विद्युत नियन्त्रण गरिन्छ र तल हाम्रो भुकभुकेमा भएको दुईवटा मोटरमा चाहिँ पानी तान्ने कामहरू चाहिँ यहाँबाट गरिन्छ। यो बिल्डिङ भइहाल्यो। यो चाहिँ हाम्रो खेलकुद मैदानको स्लो स्यान्ड फिल्टर, यहाँबाट पानी प्रशोधन गरिन्छ। पहिला रफिङ फिल्टरमा आउँछ, त्यसपछि यो स्लो स्यान्ड फिल्टरमा र डोजिङ गरेर मात्र हामी शुद्ध पानी चाहिँ उपभोक्ताहरूमा पठाउने गर्छौँ। यो डोजिङ हाउस यही हो। यहाँ अटोमेटिकल्ली चाहिँ तपाईँको चाहिँ यसबाट चाहिँ कति क्वान्टिटीमा चाहिँ पानी जाने भन्ने कुरा, के अरे त्यो केमिकल जाने भन्ने चाहिँ त्यहाँबाट निर्धारण गरेर राखेको हुन्छ र त्यो अटोमेटिकली पठाइराखेको हुन्छ 24 घन्टा। र यो खानेपानीद्वारा निर्मित सडक।
यहाँहरू सबैलाई मेरो नमस्कार। म यो छाप नाला खानेपानीको उपाध्यक्ष चिनीमाया श्रेष्ठ। र हामी पहिला आफ्नै तरिकाले हामी धेरै वर्ष नै भयो समितिमा बसेर चलाएको र अहिले योजना पर्यो। एउटा धाराले लरी लरी पानी खानु पर्थ्यो, अहिले घर घरै धारा पुर्याइएको छ। एकजनाले दुईवटा तिनवटा धारा पनि राख्नु भएको छ आफ्नो बारीहरू घडेरीहरूमा। अहिले खान सुविधा भइरहेको छ, सजिलो छ। यो योजनालाई धेरै धेरै धन्यवाद दिनुपर्छ। हामीले अब बारी बारीमा पनि धारा राख्नु पाइराखेको छ र तरकारीहरू करेसा बारीमा तरकारी लगाएर कोहीले बेचिराख्नु भएको छ, कोहीले बेच्न कोहीले बनाउन गर्छु भनेर आँट गरिराख्नु भएको छ। सबैलाई यो तरकारीहरू करेसा बारीमा लगाएर बेच्न आम्दानी गर्न अनुरोध गर्दछु। र खेर गइरहेको पानी सदुपयोग गरेर हामीले करेसा बारीबाट आम्दानी गर्न सक्यौँ भने हाम्रो छोराछोरीलाई पढाउन, शिक्षा दीक्षा दिन, पानीको महसुल तिर्न हामीलाई सजिलो हुन्छ। सबैले यही गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। म मेरो शरीरको मेरो रोगको कारणले गर्दा म धेरै मिटिङहरूमा जान सकिरहेको छैन। समितिका साथीहरूले पनि मलाई माफी दिइराख्नु भएको छ र 1.5 वर्ष भयो म मिटिङमा जान सकेको छैन। अब हाम्रो चलन अनुसार हो भने दुईचोटि तिनचोटि मिटिङमा नगएपछि समितिमा जान पाइँदैन, खारेज हुन्छ भन्ने चलन थियो। मलाई नराम्रो क्यान्सर रोग लागेको हुनाले साथीहरूले मलाई माया गरेर राखिराख्नु भएको छ। म साथीहरूलाई, समितिका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
यो हामीले म आफै र हाम्रो अध्यक्षज्यू र चाहिँ नि हाम्रो इन्जिनियर साहबले चाहिँ धाराको पानी त्यत्तिकै खाँदा पनि केही फरक पर्दैन। यो चाहिँ एकदमै शुद्धिकरण भएर आएको छ। यो मिनरल वाटर बराबरको नेपाली स्ट्यान्डर्डको पानी छ। त्यस कारणले हामीले यसलाई कुनै पनि प्रशोधन गर्नु पर्दैन, फिल्टर गर्नु पर्दैन, तताउनु पर्दैन। र यो चाहिँ मिटर हामीले चाहिँ खानेपानीको यसरी सुरक्षित साथ राख्यौँ भने पानी चुहावट हुने सम्भावना विशेष गरेर हाम्रो यो आयोजनाको अवधारणा भनेको नेपाल सरकार, उपभोक्ता वर्ग, स्थानीय तह र लागत असुलीमा आधारित हुने रहेको छ। र आयोजनाको निर्माण, सञ्चालन र सम्हारमा उपभोक्ता वर्गको नै स्वामित्व रहने गरी लैङ्गिक समानता र समावेशी सामाजिक समावेशीको करणको अवधारणालाई हामीले चाहिँ समान सहभागिता रहने गरी गरेका छौँ। र यसमा सेवाको गुणस्तरमा सुधार र सेवाको स्तरमा वृद्धि गर्दै आवश्यक मात्रामा शुद्ध खानेपानी कार्यक्षेत्रभित्र रहेका सम्पूर्ण महानुभावहरूको पहुँचमा पुर्याउने र जसको माध्यमबाट उपभोक्ताज्यूहरूको स्वास्थ्यमा सुधार, आर्थिक सामाजिक विकास गर्दै आत्मनिर्भरतर्फ उन्मुख गराउने हाम्रो लक्ष्य रहेको छ। र नेपालको पछिल्लो सर्वे अनुसार 83.83% जनसङ्ख्या सरसफाइ र खानेपानी आयोजनाबाट लाभान्वित भएका छन्। जस अनुरूप हामीले यस क्षेत्रका उपभोक्ताज्यूहरूलाई शुद्ध र स्वच्छ पानी खुवाउनको लागि हामीले चाहिँ लिफ्टिङ सिस्टमद्वारा फिल्टर गरेर प्रशोधन गरिसके पश्चात फेरि हामीले त्यसलाई डोजिङ गरेर क्लोरिन मिसाएर एकदमै मिनरल वाटर स्ट्यान्डर्डको पानी र नेपाल गुणस्तरको पानी हामी खुवाउन सफल भएका छौँ। र यो योजना आउनु मात्रै कुरा ठुलो कुरा होइन र यो योजनालाई अब बनिसकेको योजनालाई कसरी निरन्तर रूपमा दिगो बनाएर अगाडि लैजान सकिन्छ र यसबाट हामी सबै यस क्षेत्रका एक घर एक निजी धारा सुखी हुन्छन्, गाउँ बेसी सारा भन्ने एउटा अवधारणालाई हामीले अघि सार्दै यो योजना वर्तमान अवस्थासम्म ल्याइ पुर्याउन सफल भएका छौँ। र अब यस योजनालाई अझै प्रभावकारी ढङ्गबाट र सस्टेनेबल डेभलपमेन्ट दिगो विकासका साथ अगाडि बढाउनको लागि हामी सम्पूर्ण उपभोक्ताको उत्तिकै योगदान रहन्छ। त्यस कारणले गर्दा म सम्पूर्ण उपभोक्ताज्यूहरूलाई र सरकारवाला सम्पूर्ण मित्रहरूलाई यस योजनाको प्रगतिको लागि र यस योजनाको दिगो विकासको लागि सबै एकजुट भएर लाग्नुपर्ने अहिलेको आवश्यकता भएको महसुस गरेको छु। यो चिसापानीमा स्थित शौचालय, यो कार्यालय भवन, उपभोक्ता समिति, कन्सल्ट्यान्ट, निर्माण व्यवसायी, गाउँपालिका, वडा, टोल विकास संस्थाको संयुक्त भेलाको दृश्य।
सर नमस्कार। म चाहिँ समाजसेवी, पहिलादेखि नै समाजसेवी काम गर्ने र अहिले चाहिँ नै तपाईँको यो खानेपानीको निर्माण समितिको उपाध्यक्ष र हामीले चाहिँ छापनाला खानेपानीलाई यो योजना सुम्पिएर काम गर्दैछौँ र हामीले काममा चाहिँ हाम्रो माइला काका, हाम्रो भेना, हामी सबैले चाहिँ अचम्मैसँग ध्यान दिएर काम गरिएको छ र हाम्रो अध्यक्षज्यूहरूबाट पनि असाध्यै राम्रो चाहिँ हामीलाई सहयोग र माया गरेर काम गरिदिनु भएको।
सहयोग गरिराखेका छौँ र जति मैले यो योजनालाई बाटो खनेदेखिको आजसम्म दैनिक रूपमा काम हुँदाखेरि म आएर हेरिराखेको छु र आज पनि म आज आइराखेको छु, मैले काम सहयोग गरिराखेको छु।
मान्य कृष्णकुमार श्रेष्ठज्यूद्वारा संसद विकास कोषबाट प्रदान गर्नुभएको रु 30 लाखबाट निर्मित यो नाला भुडाटार खानेपानी आयोजनाको निर्माणाधीन दृश्य। यो चाहिँ हामीले यो एकदमै छोटो समय 25 गते जेठबाट 25 गते असारभित्र कार्य सम्पादन गर्नुपर्ने भएकोले राति 9 बजे 10 बजे पनि हामी सबै श्रमिकज्यूहरू, हामी सबै उपभोक्ता समितिका साथीहरू बसेर हामीले चाहिँ निर्माण कार्य गरिरहेको दृश्य, जसमा चाहिँ नि यसमा हामीले अबको केही महिनाभित्रमै हामीले चाहिँ नि माथि 1,50,000 लिटरको रिजर्भ ट्याङ्क निर्माण गरी सम्पूर्ण उपभोक्ताज्यूहरूलाई शुद्ध खानेपानी उपलब्ध गराउने पनि हामीले चाहिँ विश्वास लिएका छौँ।
यो भुकभुके मुहानमा तलपट्टि यो
र हामीले यो भुडाटार नाला खानेपानीमा चाहिँ यतिले मात्र पैसा नपुगेर अर्को 5 करोड रुपियाँ लागतको चाहिँ हामीले डिपिआर तयार गरेका छौँ र उक्त डिपिआरको लागि पनि आवश्यक रकमहरू उपलब्ध गराउनको लागि र आवश्यक रकमहरू चाहिँ हामीले प्राप्त गर्नको लागि विभिन्न निकायहरूसँग र विशेष गरी सांसद कृष्णकुमार श्रेष्ठज्यूसँग नै आग्रह गरिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
80,000 90,000 लिटरको ट्याङ्कीको ढलान गर्ने कार्यको लागि हाम्रो बालुवा गिट्टीहरू ढुवानी गर्दै हाम्रो दिदीबहिनीहरू यो कार्य यो के भन्छ यो दाजुभाइ दिदीबहिनीहरू।
कुमार शाही, म यहाँको समाजसेवी अथवा चाहिँ नि यहाँका बाटा पानी बिजुलीहरूको जे परे पनि मैले चाहिँ सहयोग गर्ने गरिराखेको छु यो ठाउँमा।
लास्टमा मेरो
त्यसो भएको हुनाले मैले यहाँ आज ढलान, खानेपानीको ढलान भएको हुनाले यहाँ पनि म साथीहरू सबैलाई सहयोग गर्दै म पनि यसो मद्दत गरिदिएको छु। हस्।
यो चाहिँ हाम्रो M20 concrete हो। यो कङ्क्रिटको ग्रेड चाहिँ M20 भनेको 1:1.5:3 हो। 1.5 3को रेसियोमा मसला राखेर ढलान गरिएको छ। यो चाहिँ 90,000 लिटरको रिजर्भ ट्याङ्की, जुनबाट चाहिँ हामीले पम्पिङ गरेर माथि स्लो स्यान्ड फिल्टरमा लगेर फिल्टर गरिन्छ।
हामीले खानेपानीको विषयमा धेरै नै दुःख कष्ट गरेर 2058 सालदेखि 59मा हामीले विधान दर्ता गरेर विभिन्न समयमा हामीले चाहिँ मुहान दर्ता गऱ्यौँ, छापको मुहान दर्ता गऱ्यौँ र तलपट्टि हाम्रो भुकभुकेको मुहान पनि हामीले दर्ता गऱ्यौँ। र किनभने यी मुहानहरू दर्ता नभइकन हामीले चाहिँ यो खानेपानीको समस्यालाई समाधान गर्न सकिँदैन भन्ने एउटा चाहिँ समितिले निर्क्योल गर्यो र जस उप हामीले चाहिँ अहिले सम्पूर्ण उपभोक्ताज्यूहरूलाई शुद्ध खानेपानी हामी उपलब्ध गराइरहेका छौँ र यो शुद्धता नेपाल स्ट्यान्डर्ड अनुसारको शुद्ध पानी हो। र पहिले पहिले हामी धारामा पँधेरामा जानु पर्दाखेरि दिदीबहिनीहरूको कल झगडाहरू हुने, दिदीबहिनीहरूले धेरै लामो घन्टौँसम्म चाहिँ पानीको लाइनमा बस्नुपर्ने। म आफै पनि गुरुङटारमा बस्दाखेरि चिसो पानीमा म राति 3 बजे 4 बजे उठेर पानीको गाग्री लिएर चाहिँ कुवामा जान्थेँ र त्यहाँबाट पानी थाप्न त्यति बेला जाँदा पनि अन्य दिदीबहिनीहरू दाजुभाइहरू त्यहाँ आइसक्नु भएको हुन्थ्यो। र त्यो विकराल समस्यालाई हामीले देखेर अब त हुँदैन यसरी, अब नयाँ योजना ल्याउनुपर्छ र हामीले चाहिँ यस क्षेत्रका बासिन्दालाई यसरी समयको दुरुपयोग गर्नलाई दिनु हुँदैन र यसबाट चाहिँ झैझगडाहरू निम्तियो र यसबाट समयको सदुपयोग हुन सकेन भन्ने चाहिँ हामीले आवाज गरेर सम्पूर्ण समितिका साथीहरू छलफल गरेर हामीले यो योजना ल्याउनको लागि पहल गऱ्यौँ र सम्पूर्ण उपभोक्ताहरूले यस आयोजनालाई आफ्नो क्षमताले भ्याएसम्म सहयोग गरेर आजको अवस्थामा ल्याइ पुर्याउनलाई सहयोग गर्नुहुने सम्पूर्ण उपभोक्ताज्यूहरू, सरकारवाला वर्गहरू, कर्मचारी मित्रहरू, सल्लाहकारज्यूहरू, एडिबी, नेपाल सरकार, नगर विकास कोष, सम्पूर्ण सरकारवाला व्यक्तित्वहरूलाई हाम्रो छाप नाला खानेपानी आयोजना उपभोक्ता समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद एवं शुभकामना प्रकट गर्न चाहन्छौँ। धन्यवाद।